अप्ठ्यारो किन हुन्छ भन्दाखेरि चाहिँ अब वरिपरि कसैले नि यस्तो काम गरेर हुँदैन नि, एक्लैले गर्दै गर्दाखेरि त अलिक नमुना भयो कि क्या हो जस्तो फिल हुँदो रहेछ क्या। सही छ, उहाँ हुनुहुन्छ है आजको दुलहा। अब म यो चिन्दै नचिनेको समूहमा आएर यहाँ एउटा अर्को जग्गे, ऊ त्यहाँ अर्को एउटा जग्गे है, कतिवटा ब्रेक हुन्थ्यो होला यार। चिन्दै नचिनेको समूहमा आएर भ्लग गर्दैछु, मलाई देखेर के भन्छ होला। कहिले म पर पुगेँ होइन, कहिले यता आएछ, कहिले उता पुगेछ। म परेँ भ्लगिङको साइडबाट है, न केटाको साइडबाट न केटीको साइडबाट, म परेँ युट्युब भ्लगिङको साइडबाट। ठिक देखेछ मलाई? हो, राम्रो देखेछ पक्का। अलिकति राम्रो बन्ने प्रयास गरिरहेको छु आज म है। कपाल नुहाएर, जाडोमा अब जिउ पुरै नुहाउन चाहिँ अलिक गाह्रो हुन्छ, तर यताउति सरसफाइ चाहिँ गर्नुपर्छ होइन। अनि कपाल सपाल नुहाएँ, चस्मा लगाएँ, अनि अलिकति यो जिन्सको ज्याकेट सधैँ लगाइरहने लुगा हो कि खासै देखाउनु पर्ने केही पनि छैन। एनिवेज, अब म आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ बिहे भोज खान जाँदैछु। एक ठाउँमा बिहे भोज खान बोलाएको छ मलाई, मेरो फ्यामिलीलाई। मेरो दुईवटा छोरा त्यहाँ छ, यिनीहरू चाहिँ जाँदैनन्, यिनीहरू ल्यापटप हेरेर बस्ने, यिनीहरू त्यसमा खुसी छन्। मेरो श्रीमती र एकजना बहिनी चाहिँ उनीहरू अब केटीले गर्नुपर्ने श्रृङ्गार पटार गर्नलाई गइसकेका छन्, तयारी भइसकेका छन्। उनीहरू चाहिँ अब स्कुटरमा जान्छ, म चाहिँ हिँड्दै जान्छु आज बिहे भोज खानको लागि। र यति भन्दै तपाईँहरू सबैजनालाई मेरो एउटा नयाँ भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, पुरानो हुनुहुन्छ भने र नयाँ पुरानो जे भए पनि कन्टिन्यू हेर्नु भएपछि के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ। धेरै धन्यवाद। अब जुत्ता लगाउँ, जुत्ता लगाएर निस्किदिउँ। जुत्ता लगाइसकेको छु है। मैले यो जुत्ता किनेको चाहिँ अलमोस्ट 4 वर्षपछि हो। मैले 4 वर्षसम्म जुत्ता किनेको थिएन। एउटा जुत्ता किनेको थिएँ 250 वाला, त्यो चाहिँ यो प्लास्टिकको जुत्ता, त्योभन्दा अरू जुत्ता मैले किनेको थिएन। अनि 4 वर्ष पछाडि मैले यो जुत्ता किनेको। यो जुत्ता पनि अस्ति म एक ठाउँमा दलदले भन्ने ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर उसमा राखेको रहेछ, के भन्छ, सेलमा राखेको रहेछ। त्यो सेलमा राखेको बेला च्यापै किनिदिइहालेँ, साथीभाइहरूसँग गएर ल त किनिदिउँ भनेको भएर किनिदिइहालेँ है। राम्रो नराम्रो मलाई केही पनि थाहा छैन, जे होस् अब लाएर हिँड्नलाई कम्फोर्टेबल छ, त्यही ठुलो कुरो अहिलेको लागि। हाम्रो दिदीबहिनीहरू एकदम रेडी भइसकेका छन् है। एउटा मेरो श्रीमती कति राम्रो देखेको यार, कस्तो सुहाएको त सारीमा। ऊ यो बहिनी हो, अनि हाम्रो दिदीले बनाइदिनु भयो। उनीहरू अलरेडी राम्रो थिए, झन् राम्रै बनाइदिए है। यिनीहरू जान्छ नि स्कुटरमा, अनि म चाहिँ जान्छु हिँड्दै। अब यहाँबाट अगाडि सौरा चोक हो, सौराकोटबाट यस्तो लेफ्टतिर हिँड्दै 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 मलाई लाग्छ होला कम्तीमा पनि 10 मिनट जति हिँडेर जानलाई। यिनीहरू चाहिँ स्कुटरमा एकैछिनमा पुग्छ। ओइ त्यहाँ पुगेपछि म फोन गर्छु है तिमीहरूलाई। सुन न, त्यहाँ पुगेपछि म फोन गर्छु है, फोन उठाऊ है। अनि त्यो इन्भेलपहरू रेडी गरिसक्यो? ल म चाहिँ अब जाँदै गर्छु, यिनीहरूलाई बिदा बाई बाई। ल राम्रोसँग आऊ है। Let's go. अब म चाहिँ जाँदै गरौँ है, आनन्दले हिँड्दै रमाइलो हुन्छ हिँड्दै। यो जाडोमा मलाई बाइक चलाउन झ्याउ लागिरहेछ, अनि फेरि बाइक चलाउनु पऱ्यो भने उनको ज्याकेटहरू लाएर हिँड्नुपर्छ, दुनियाँ दिवाना हुन्छ, बाक्लो साक्लो। अब टाढा पनि छैन नि त, नजिकै छ, बरु यतिकै हिँडेर गयो भने छिटो पुगिन्छ भनेर। त्यस पछाडि बाक्लो पनि लाउनु परेन, ठिक्कको लुगा लाएर हिँड्न पनि मिल्यो होइन, सजिलो हुन्छ नि त। सौरा चोक आइपुगेँ है म। ऊ त गैँडा छ है त्यहाँनिर, देखिन्छ कि देखिएको छैन, देखिरहेछ, सानोतिनो गैँडा छ त्यहाँनिर। अब यहाँबाट हिँड्दै हिँड्दै जाऊँ। मेरो विचारमा यो साइडबाट भन्दा नि म त्यो साइडबाट हिँड्न रुचाउँछु, त्यहाँ चाहिँ रोड अलि राम्रो छ क्या भन्नाले पिच गरेछ है। अब यतापट्टिको साइडमा यस्तो रोड छ, हिँड्न गाह्रो हुन्छ। त्यो पारिपट्टि गएर पारिकै रोडबाट हिँड्थ्यौँ, तर बाटो काट्ने बेला अलिक झन् पुऱ्याएर बाटो काट्थ्यौँ यार। भ्लगिङ गर्दै बाटो काट्ने बेला त अलिक झ्याउ हुन्छ। ल बिस्तारै जाउँ है, बिस्तारै। अलराइट, आमामा के क्या स्पिड आएको यार। Okay let's go let's go. यिनीहरू अझै पनि आएको छैनन्, कुन बेला आइपुग्छ थाहा छैन, तर अब म चाहिँ आफ्नो बाटो लाग्यो बिस्तारै। ओ घाम लागेछ, न्यानो न्यानो छ है, गर्मी छैन, ठिक्कको छ, तर हिँड्दै गएपछि गर्मी पनि हुनसक्छ, तर दौड्यो भने चाहिँ डेफिनेटली गर्मी हुन्छ कि यति बेला अहिले। रमाइलो। अब यस्तो घाममा हिँड्दै गर्दाखेरि चस्माको पनि राम्रो सदुपयोग भइरहेको छ, नत्र मैले चस्मा खासै लगाएर आउँदिनँ, यस्तो कुनै कुनै विशेष ओकेजनहरूमा लगाएर आउँछु, नत्र दायाँ बायाँ चाहिँ त्यो अर्को एउटा रेगुलर लगाइरहने चस्मा तपाईँले देखिरहनु भएको छ होला पहिला पहिला पनि भ्लगहरूमा त्यही चस्मा लगाएर हिँड्थेँ, तर आज चाहिँ यसो अलिकति ढल्काइदिउँ न नयाँ चस्मा। सबभन्दा महँगो मेरो यो शरीरमा अहिले यही चस्मा हो। म भर्खरै यो बकुलर चोक कटेँ, पछाडिपट्टि बकुलर चोक हो यो। अनि सौरादेखि बकुलर चोकसम्म आउँदै गर्दाखेरि चाहिँ त्यस्तो इन्ट्रेस्टिङ कुराहरू केही पनि थिएन, त्यो तपाईँलाई देखाउनको लागि त्यही भएर मैले भ्लग पनि गरिनँ।
अब इन्ट्रेस्टिङ भन्दा नि यो पब्लिक एरियामा भ्लग गर्ने बानी चाहिँ नभएको भएर पहिला अलिअलि गरिरहेको थिएँ, खासै धेरै त गरेको थिएन, तर पनि गरिरहेको थिएँ, सकिरहेको थिएँ। तर अहिले चाहिँ पब्लिक एरियामा भ्लग गर्ने बानी हटिसक्यो भएर पब्लिक एरियामा यसरी मोबाइल तेर्साएर बोल्न त अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भएको थियो है, भन्नाले हुने रहेछ। अब अघि सौरा चोकमा नि त्यो भ्लग गर्दै म बाटो काट्दै थिएँ होइन, मान्छेहरूले पनि हेरिरहेको थियो अलिअलि। एनिवेज अब बिस्तारै बानी बसाल्नुपर्छ, पब्लिक एरियामा पनि भ्लग गर्नुपर्छ, रमाइलो हुन्छ। किनकि अप्ठ्यारो किन हुन्छ भन्दाखेरि चाहिँ अब वरिपरि कसैले नि यस्तो काम गरेर हुँदैन नि, एक्लैले गर्दै गर्दाखेरि त अलिक नमुना भयो कि क्या हो जस्तो फिल हुँदो रहेछ क्या। अब ठिकै छ त आफ्नो ठाउँमा। अब यति बेला त खासै मान्छे छैन वरिपरि, त्यति धेरै ऊ छैन कि यहाँनिर भिडभाड छैन। अब यही सिधै हाइवे हो है, तपाईँले देख्नुहुन्छ। अब दोकान सोकानहरू यताउति चल्ती केही पनि छैन यहाँनिर, त्यही भएर सजिलो छ यहाँनिर चाहिँ। अब मेन टास्क चाहिँ त्यो बिहे गरेको ठाउँमा मैले भ्लग गर्नु सक्छु कि सक्दिनँ भन्ने कुरा हो क्या। अब मैले यसरी बोलिरहेको हुन्छु, मान्छेहरूले डेफिनेटली हेर्छ, त्यति बेला म बोल्न सक्छु कि सक्दिनँ हेरौँ अब कस्तो हुन्छ त्यति बेला है। यति बेला आइपुगिसकेँ यो होटल स्टार चितवन समथिङ के के लेखेको। अब बिहेको रिसेप्सन, मैले अघि बिहे भोज भन्दा चाहिँ बिहेको रिसेप्सन, बिहे भइसक्यो सम्बन्धित व्यक्तिको है, भाइको, चिनजानकै भाइ हो, अनि उसको बिहे भइसक्यो। अब मेरो श्रीमान के अरे श्रीमान, मेरो श्रीमती त बहिनी पक्कै पनि आइसक्यो, अगाडितिर छ है उनीहरू उता अगाडि। म यहाँ यसरी हिँडेर आउँदैछु। अनि अब यहाँनिर अरू अरूको नि बिहे भएर भन्नाले बिहे भइरहेछ कि अब रिसेप्सन भइरहेछ, के भइरहेछ, हुन त भइरहेछ। अब दुईवटा जस्तो छ होला यहाँनिर ब्याङ्क्वेट, अब दुईवटा मध्ये कुन चाहिँमा जानुपर्छ मलाई पनि थाहा छैन। ए याद आयो, टाइगर समथिङ के भन्ने थियो, टाइगर समथिङ के भन्थ्यो, त्यहाँ जानुपर्छ होला। अनि यहाँ मैले सुनिसकेको छु त्यो सनाई बजिरहेको, पञ्चेबाजा बजिरहेको, यहाँहरू कसैको पनि बिहे भइरहेछ भनेपछि यहाँ आज भिडभाड छ हौ, दह्रो भिडभाड, दह्रो बिहे चलिरहेको छ यहाँ अरू अरूको पनि। मेरो भ्लगमा अरू मान्छेको बिहे पनि आउने भयो। यहाँ दुलादुलै यहाँ छन् है, फोटो खिच्दैछन् त्यहाँ पछाडि। बिहे त टन्नैको छ यार, टन्नैको यार। अब हाम्रो रिसेप्सन चाहिँ कहाँनिर छ त यार? कहाँ पुग्यो हाम्रो पारसहरू? नाङ्गो कान कति भनेछ, कुन चाहिँ हो कुन यार, कता हो त? कहाँनिर छन् थाहा छैन यार। यत्रो धेरै थियो यार, कुन चाहिँ पार्टी हो अब, कहाँ खोज्ने मैले? मेरो श्रीमती र त बहिनी कहाँ छ? टाइगर, ए अँ टाइगर हल कहाँनिर छ त? सुप्रिया र अस्मिन, welcome to wedding of Supriya र अस्मिन, यो हो जस्तो त लागेन मलाई। कहाँनिर छ त यार, कहाँनिर? जाऊँ, खोजे खोजे भयो एकछिन त म त। अलराइट, भेटेँ भेटेँ, पारसले भेटेछ। माथि हो कहाँ? यहाँ माथि? ए ल, त्यहाँ माथि जानु पऱ्यो हामी। कति रमाइलो यार यहाँ त, कतिवटा बिहे भइरहेछ है, तिन चारवटा बिहे भइरहेछ यार। आमामा, तिन चारवटा बिहे बा। यो स्टार ब्याङ्कले त आज दह्रो कमायो होला। मान्छे यहाँ भागा भाग छ काम गर्नेहरूलाई है। ए अघिकै जोडी हो उहाँहरू, यहाँबाट जाने होला नि, कहाँबाट? यहाँबाट हो? अलराइट, ल हाम्रो चाहिँ अब माथिपट्टि हलमा हो भन्दैछ, रिसेप्सन हो है। अब बिहे त भइसक्यो अघि भने जस्तै। ए यहीँ रहेछ, यहीँ रहेछ, माथि हेर्दैछु, यहीँ अगाडि पनि रहेछ। ल गइदिउँ न त। आयो है आयो, कहाँ छ हाम्रो साथीहरू? ए यहाँ रहेछ। जयमसी बधाई छ, उहाँै हुनुहुन्छ है आजको दुलहा, अनि दुलहाको दुलैनी उहाँै हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई एकदम। ल यहाँभित्र चाहिँ यसरी मजाले रिसेप्सन भइरहेछ है। अलिक गर्मी गर्मी रहेछ यहाँ चाहिँ, थोरै थोरै गर्मी रहेछ, तर यस इन्स्ट्रुमेन्टहरू पनि लिएर आएको छ भनेपछि राम्रै भएको थियो होला यहाँनिर। ल तपाईँहरूले पछाडि दृश्य देखिरहनु भएको छ, सब प्याक छ भन्नाले सबैजना खाइरहेछन्, प्याक छन्। हामी तिनजना चाहिँ उभिरहेछौँ ठाउँ नभएर। अब एकछिन कुर्दैछौँ कतै खाली हुन्छ र अनि खाना लिएर गएर त्यहाँ बसेर खानालाई। यस्तो छ अहिले यहाँ, रमाइलो छ। मेरो श्रीमती खानामा गइसक्यो भन्नाले खाना लिँदैछन् है, यो बहिनी यहाँ बसेर लिँदैछन्। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि ठाउँ छैन कि अहिले, कहाँ गएर बस्ने होला है। अब हातैमा लिइरहने हो कि ऊ हाम्रो पारस कालो ज्याकेटमा कोटमा है, अब ऊ पनि सँगै आएको, ठाउँ छैन, ऊ पनि यताउति डुलिरहेछ हिँडिरहेछ। अब म पनि त्यही हालत हुने होला, अब लिनै पऱ्यो, यिनीहरूले त लिइसक्यो खाना, अब मेरो पालो लिने।
अब हेर्दै जाऊँ के हुन्छ, ठाउँ पाइन्छ कि पाइँदैन। खाना लिइसकेपछि अथवा लिएर हातैमा बसिरहनु पर्ने हो कि, परिस्थिति अलिक गम्भीर भइसक्यो यहाँको। यिनीहरूले त खाना ल्याएर बस्यो है, सेटअप भयो यिनीहरूको, त्यहाँ खाली पनि भयो। हाम्रो साथीभाइहरू निस्किदियो। अब पालो रह्यो मेरो, अब म पनि गएर लिएर आउँछु, के के खाना मिल्दो रहेछ हेरौँ है। लिएर आउँछु है मेरो लागि नि। जितन कहिले आएको तिमी? बिहान। बिहान? आमामा, यो पक्कै पनि यो मान्छे 2 घन्टामा आइपुग्यो काठमाडौँबाट। जितन कति घन्टा आइपुग्यो भन त?
3.5 घन्टा।
3.5 घन्टा भयो त यार, नसकिने भयो। एनिवेज ल जाऊँ, भात लिएर आऊँ, भात खाइदिउँ। फाइनली मैले लिएर आइसकेँ पापड, यो दाल है, अनि यो तरकारी साग, अनि यो रह्यो रोस्ट अचार, अनि यहाँ छ यो नान रोटी, माछा, पापड, अनि यहाँनिर बिरयानी के अरे यो पनिरको तरकारी छ है। ल जे होस्, अब हाम्रो यता दुईजनाले त खान सुरु गरिसक्यो। हाम्रो त्यहाँ साथीभाइ हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ। र अब म पनि खान सुरु गर्नु पर्यो। फाइनली खान जाँदैछु शिशिर भ्लगमा। अब धेरै पछाडि भोजको होइन, यो मैले देखिरहेको छु, तपाईँ र म देखिरहेको छ अहिले, तपाईँ र म देखिरहेको छ अहिले। मिठो छ है, दामी छ, मिठो छ यार। जितेन तिमीले पकाउनु सक्छ यति मिठो?
खाना मिठो छ। सक्छ, उसले त बेसी पकाउँछ अन्त।
उहाँ त झन् एकदम राम्रो पकाउनुहुन्छ, दामी छ, मिठो छ, मिठो।
खसीको मासु उसले बनाएको जस्तो मिठो मैले कसैले बनाएको छैन। खसीको मासु बेस्ट बनाउँछ।
ए कडा, अरू चाहिँ बनाउँदैन अब।
पनिर अलिक हाल्नुपर्ने रहेछ यार, कस्तो मिठो अरे।
पनिर मिठो छ यार, दामी लाग्यो मलाई। खाइदिउँ अब पापड। के झ्याउ मान्नु पऱ्यो यार, दामी खाने।
हस् हजुर हस्, म त आज धेरै
भाइको नाम के हो अरे? सूर्य। सूर्य एकदमै मिठो छ है। बिहे गर्ने भाइको नाम बिर्सेँ।
मान्छेको थाहा छैन, आएर खाएन।
एकदम मिठो छ सूर्य। कस्तो छ प्रियङ्का? मिठो छ। यिनीहरूलाई कति राम्रो देखेको छ दुइटैलाई साडीमा। ऊ मिस भयो नि त, उसको श्रीमती के अरे सविता, अनि छोरा। धेरै कुरा नगरौँ, खानातिर लागेँ है म पनि। मैले जति सक्दो खाएर भ्याउने कोसिस गरेँ, अलिअलि बाँकी रह्यो है, यसको लागि क्षमा चाहन्छु म। अब सबै चाहिँ खान सकिनँ, तर जति खाएँ त्यति एकदमै मिठो थियो। आमामा ढेवाइरहेछ यार। र अरू के छैन भन्नुपर्ने, एकदमै मिठो थियो। अब कसको बिहे हुन्छ शिशिर भ्लगलाई सम्झिनु होला, चिनेको मान्छे हो भने मलाई, म आउन रेडी छु। अघिसम्म हामीले खाने बेलासम्म त हेर्नु भन्नाले हामी आउँदै गर्दाखेरि त खाली थिएन है, अब अहिले चाहिँ खाली हुँदै आइसक्यो। अब नयाँ आउने मान्छेहरूको लागि नै हामी उठिदिनुपर्छ। तर कोही नयाँ आउँछ र अब सायद आउँदैन जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो है। अब एकछिन आनन्दले बस्ने चिल भएर। यो ओए झन्डै लडेको यहाँनिर यति धेरै विवाह भइरहेछ कि मलाई यो ठाउँ अहिले विवाह भन्दा नि मेला लागेको जस्तो फिल भइरहेछ क्या। अब यहाँ एक पछाडि एउटा जग्गा रहेछ है, देखिहाल्नु भयो। अब ऊ त्यहाँ अगाडि रिसेप्सन हेर्नु, त्यहाँ कसको हो त फेरि कडा मेलाभन्दा कम छैन यार। अब पानीपुरीवालाहरू भइदिए भए त दह्रो बिक्री हुन्थ्यो होला यहाँनिर उनीहरूको। ओ कडा, यहाँ ल हेर्नुहोस्, यहाँ पनि एउटा रिसेप्सन भइरहेछ, खतरा यार। अब यहाँ एउटा हल हो त अगाडिको, त्यहाँभित्र पनि भोज भइरह होला। अब म त टन्न भइसक्यो, नखाम कति खाने। अब म यो चिन्दै नचिनेको समूहमा आएर यहाँ एउटा अर्को जग्गा, म त्यहाँ अर्को एउटा जग्गा है, कतिवटा बिहे भएको थियो होला यार। चिन्दै नचिनेको समूहमा आएर भ्लग गर्दैछु, मलाई देखेर पनि के भन्छ होला। अब यहाँ गोरा हो क्या, गोरा पो रहेछ यार। ल गोराले बिहा गरेको रहेछ नि त है। यस्तो छ यहाँनिर पारा। ए गोरा गोरी हो क्या, थाहा भएन। यस रमाइलो लागिरहेछ, रमाइलो रहेछ नि यार जितेन यार, वरिपरि हेर न, मजा लाग्यो मलाई त यार। मेला लाग्यो भन्दा नि रमाइलो लाग्यो मलाई यो त देखेर। हाम्रो दिदीबहिनीहरू चाहिँ कहाँ गए पनि बरु यार, खोज्नु पर्ने एकचोटि है, खोजौँ न। होइन आइसक्रिम खानु निस्क्यो क्या, मलाई कसले चिन्छ र कसकोमा गएर खाने एउटा कुरा त होला नि। कसको के थाहा छ?
बुढाहरूलाई थाहा हुन्छ।
कुरा त सही हो यार। ल आइसक्रिम हन्टिङ पनि हुँदैछ, अब कहाँ गएर खाने थाहा छैन, कसको खाइन्छ नि थाहा छैन। अब जसको खायो भने कसैलाई थाहा हुँदैन यो कसको खायो भनेर, को आएर खायो भने थाहा नहोला। ए यो अगाडिको सानो भाइ चाहिँ हाम्रो अब आइसक्रिम खाने ठाउँतिर लाँदैछन्। कहाँ हो? ल त ल, हाम्रो गाइड आजको
Local guide.
Local guide, ice cream guide. हाम्रो आइसक्रिमहरू पञ्चे बाजा घन्किँदैछ, टिङ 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 टिङ। कहाँनिर छ? ए यहीँ हो। अब यो कसको हो त नि फेरि? छै छैन, सक्यो? ए छ रे छ रे। तर यहाँ आइसक्रिम रेडी हुँदै गर्छ, एकचोटि यहाँ डान्स हेरिदिउँ न। ए धेरै पछाडि हेर्न पाइयो यार यो त यार। गाउँमा हेर्ने थियो यस्तो, सहर आएपछि त पाउँदै पाउँदैन थियो, अहिले यहाँ पाइयो। यति बेला अब हामी यसो यो भित्र हेरिदिउँ न यहाँनिर। आमामा खतरा यार, कसको बिहे हो थाहा छैन यो है, कसको बिहे हुँदैछ थाहा छैन। हाम्रो त सकिसक्यो, अब हामी अर्को बिहेमा छिर्यो। कोही चिन्दिनँ म यहाँ। ल हेर्नु त खतरा यार, सबजना मस्त खाँदैछन् त्यहाँ लाइनमा है। म यहाँ कसैलाई पनि चिन्दिनँ है, तर यत्तिकै भ्लग गर्न आएको, कस्तो हुँदैछ भनेर हेर्न आएको, तपाईँहरूलाई देखाउन आएको। म चिन्दिनँ यहाँ कसैलाई पनि। मैले त मस्त माथि खाएर आइसकेँ। अब यहाँको कस्तो छ वातावरण ल हेर्नु त, रमाइलो छ फेरि यहाँ पनि खतरा यार। अब त्यहाँ माथि के के भइरहेछ है, ल गइदिउँ। अर्काको बिहेमा पनि छिरियो, भ्लग पनि बनाइयो। ल त्यहाँ लाइन लगाइरहेछ बिहे। दिदीबहिनीहरू खोजिरहेछ कता हो कता यार, खै यार यतातिर गएको छ कि साथी, गइदिउँ म त्यतातिर छिर्दै म त। Here is my beautiful ladies. बा यिनीहरूको रमाइलो छ यार यहाँनिर। ऊ ऊ ऊ के चाहियो र, कसले सक्ने होइन केटीहरूलाई। तर मेरो श्रीमती आज साह्रै राम्रो देखेको छ यार। यस्तो गर्नु परेछ यार।
यसरी पात लगाइदेऊ न मेरो कपालमा यसरी।
अनि पात त देखिँदैन, लगाइदिनु नलाइदिनु मतलब भएन।
त्यत्रो मुख लगाउनु त। दाइ त्यसरी नलाइदिनु न कि मुखै छोप्यो कि। यसो लाउने होइन कि दाइ, यस्तो मात्रै हो कि यो भयो नि, यस्तो भयो नि, पात भयो नि, यस्तो गरेर हल्का यत्तिकै एउटा हातले मात्रै यस्तो दुइटा हातले त अनुहारै छोप्यो त अनि कसको
पात लगाइदियो भने त नि। ए ल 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 के नचल्ने हावा यस्तो कहिले गराएको?
होइन, लेफ्ट ह्यान्ड भयो, आफ्नो हातले उठा। ल 1 2 3। ल नाइस।
हल्का फुल्का फोटो सेसन र भिडियो सेसन गरेँ है बुढीसँग कोहीसँग, अनि उसले खिचिदिएको हो।
म है दाइ उहाँहरूको फोटोग्राफर।
अनि ऊ मेरो श्रीमती आज कति राम्रो रहेछ आमामा।
Thank you.
ल है अब यस्तै हो, बिहेमा खाना खाइयो, रमाइलो गरियो, यताउति सबै कुराहरू होइन, रमाइलो भइरहेछ।
एउटा खिच्दैन जित्दैन।
अझै पनि यहाँ फोटो खिच्ने काम भइरहेछ, हेर्दै जाऊँ के के हुन्छ। अब भ्लग पनि सकाउनु पर्ने हो, कन्टेन्ट सन्टेन्ट छैन धेरै। अब के के बोल्ने हो, बोलेर पनि आउँदैन, जोक्स हान्न आउँदैन, जे पायो त्यही बोल्ने कुरा भएन, रफ बोल्ने कुरा भएन, भ्लग अथवा भिडियो भाइरल बनाउनलाई होइन। पञ्चे बाजा खतरा बजिरहेछ यार, पञ्चे बाजा नाचिदिउँ न एउटा, ल ठ्याक्कै रोकिदिरहेको क्या। अडा यो सेतो लाउने ब्रदरले ऊ त्यहाँ परपट्टि आइसक्रिम बाँडिरहेको थियो, त्यहाँबाट यहाँ आयो होइन। अनि हामी त यहीँ खान आएको त, यहाँ त झन् धेरै मान्छे रहेछ भन्नाले बच्चाहरू क्या कति धेरै क्या। कहिले आउने यहाँ पालो, यहाँ त पालै आउँदैन झन्। ल हेर त,
हात यस्तो अगाडि
ऊ
त्यहाँ जमेछ।
ऊ आइसक्रिम रे आइसक्रिम। त्यहाँ कतिजनाले खाइसकेको छ, पाइसकेको छ, गम्की गमी दिइरहेछ है दायाँ बायाँ। फाइनल्ली फाइनल्ली है आमामा सङ्घर्ष त दह्रो भयो यार यति खानालाई यार। हामीले कहिले उहाँ पर पुग्यो होइन, कहिले यता आएछ, कहिले उता पुगेछ। फाइनली खान पाइयो आइसक्रिम पनि यो चिसोमा बिहे भोजमा।
अब यो कुन चाहिँ पार्टीको थियो थाहा छैन होइन, जुन पार्टीको भए पनि मिठो चाहिँ मिठो छ। आइसक्रिम आइसक्रिम हो, पार्टी डजन्ट म्याटर। कताको
उता चक्लेट फ्लेभर।
हो र हानिदिनुपर्छ क्या त्यता नि। यो चाहिँ के हो र, भेनिला?
बटर स्कच।
मिठो छ यार, दामी। रमाइलो कुरा के भइरहेछ नि त नि, यहाँ एउटा ग्रुप छ होइन, पञ्चबाजा बजाउने, उहाँ पर एउटा ग्रुप छ, दुइटाको कम्पिटिसन चल्दैछ। अब ऊ गीत गाउनु थाल्यो है, ऊ उतापट्टि त गीत गाउनु थाल्यो है, उतापट्टिको साइडमा, यो साइडतिर। अब यो साइडतिर चाहिँ पञ्चेबाजा मात्रै बजिरहेको छ। अब गीत पनि गाउँछ कि, खतरा यार। ऊ सुरु भयो त्यहाँको, अब यताको पनि सुरु भयो, ए डुङ डुङ, त्यता पनि सुरु भयो, यता पनि सुरु भयो, कम्पिटिसन चलिरहेछ यार कडा। यो म हेरिदिउँ है, यहाँ एउटा टोली छ होइन, आइसक्रिम पनि छ हातमा है, भ्याएको छैन। यहाँ एउटा टोली नाचिरहेछ है त्यहाँ कुनामा। आमा त्यहाँ त दिदीबहिनीहरू छ यार, कोही कोही त म्युजिसियनहरू। दामी। ल त्यहाँ एउटा टोली छ के हो, खतरा यार। त्यहाँ पर एउटा टोली छ। र यहाँ पनि यहाँ रिसेप्सन हुँदैछ है, को कसको पनि थाहा छैन मलाई त। ओके, यहाँ नि रमाइलो रहेछ त यार, आमामा कत्रो ठुलो यार यो त पुरै। यहाँ त ओहो खानाको लागि कडा छ यार। ल हेर्नु त, यत्रो लाइन छ यार यहाँ त झन्। अब यो पनि चिन्दिनँ है, कसको पनि थाहा छैन यो बिहे। म त आइदिएँ ऱ्यान्डमली भित्र, एकचोटि हेरिदिउँ कस्तो छ। खतरा यार, ठुलो छ यार यो त, ठुलो छ ठुलो, धेरै छ धेरै। ऱ्यान्डमली कसको पनि थाहा छैन बिहे। म परेँ भ्लगिङको साइडबाट है, न केटाको साइडबाट न केटीको साइडबाट, म परेँ युट्युब भ्लगिङको साइडबाट। सो ल म बाहिर गइदिउँ। यहाँ पनि रियो कहाँ गयो? ए अर्को ल्याइसकेपछि उसले त आफै मैले ल्याइदिएँ, यही भ्याएको छैन,
उता लगिदिनु न अब।
एउटा भ्याएको छैन, दुइटा यार हाल्ने यार। जाम उतै जाम, उतै छ त। फर्केको है, फर्केको, बिहेबाट फर्केको। यति छिटो फर्किनु त हतार थिएन मलाई, तर अर्कै कुराले हतार गरेर फर्किँदैछु म। जितिनले चलाउँदैछ। सो एकदमै रमाइलो भयो बिहे, भोज पनि मिठो थियो है। सूर्यलाई फेरि पनि बधाई छ र धन्यवाद छ मिठो बिहे भोजको लागि। ल कताबाट हो र तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। ढिलो छिटो हामीहरूको भर्खर भेट्नेछौँ, त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ।